गाई होस् या भैँसी, यदि थुनेलो भएको अवस्था छ भने यस्तो अवस्थामा एलोपेथिक उपचार तुरुन्त गर्न पर्ने अवस्था आउँछ। र यसको लागि तपाईँ आफैले पनि के गर्ने भन्दाखेरि चाहिँ यदि थुनेलो भएको ग्यारेन्टी हो भने, चाहे देखिने नदेखिने, फाँचो रातो छातो सुन्निएको अवस्थाको होस्, दुध चाहिँ रगत मिसिएको पातलो बाक्लो आएको अवस्थाको होस् भने पहिलो काम एलोपेथिक उपचारमा चाहिँ इन्ट्रामेमोरी ट्युब पाउँछ। यो बिहान साँझ गरेर 3 देखि 4 दिन आफैले हालिदिन सक्नुहुन्छ तपाईँहरूले। जुन थुनमा चाहिँ समस्या छ त्यो थुनमा हाल्ने हो। र दोस्रो भनेको चाहिँ मास्टाफास्ट जस्तो पाउडर 3 देखि 5 दिन लगातार खुवाउने। र तेस्रो भनेको पशु चिकित्सक र प्राविधिकको सल्लाह अथवा उपचार तुरुन्त गराउने, किनभने थुनेलो जति चाँडो उपचार गर्नुहुन्छ त्यति चाँडो निको हुन्छ। यदि फाँचो रातो तातो सुन्निएको छ भने आइसले अनिवार्य रूपमा बिहान साँझ अथवा दिनमा 3 पटक गरेर पनि सेक्न सक्नुहुन्छ। र दोस्रो भनेको केही घरेलु उपाय गर्ने, यसमा चाहिँ तोरीको तेल 300 ml जति खुवाउने। दोस्रो भनेको कागतीको सानसानो टुक्रा बनाएर 200 ग्राम जति कागती पनि खुवाइदिने। यो प्रक्रिया पनि 3 दिनसम्म गर्न सकिन्छ साथीहरू।